चिनी उठ हेर, भर्खर पो ओछ्यान मिलाउँदो रहेछ। आमामामा, भर्खर छिटो त्यहाँदेखि मेरो त्यो मासु काट्छु, त्यहाँ मासु काट्दाखेरि यसो भिडियो गर्दै त अब तिमीहरूको
भर्खर उठेको गाइस, म चाहिँ छुट्टीमा, इस्टर होलिडेमा।
ल मजाले पट्टाएर राख, त्यहाँदेखि अहिले चियाहरू खा, त्यहाँ म मासु काट्छु कि त्यहाँ सिद्धे ल।
हुन्छ, बाई बाई, अहिले भेटौँ।
गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई, once again welcome back to my YouTube channel. अनि हजुरहरूलाई आज चाहिँ म नयाँ दिन नयाँ भिडियो लिएर आउँदैछु। आज चाहिँ मेरो घरमा एकदम कतिलो छिप्पिएको कलिलो 13 वर्षको नानी पाहुना आएको छ। हेर्दा चाहिँ ठुलो छ तर ऊ चाहिँ अलि 13 इयर्स ओल्ड। अनि ऊ आएको छ र आज चाहिँ ऊ चाहिँ फर्किने, अन्त उसलाई चाहिँ एकदम आज मेजमान गरेर पठाइदिउँ भनेको कि कुनै दाँतहरू धोए धोएन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर म चाहिँ कुखुरा मासु काट्दैछु, हेर्दै जानुहोस् ल। आज यसले चाहिँ कतिको ठटाउने रहेछ हेरौँ, आज यसकै लागि पकाइदिनु पर्यो। आज लोकल कुखुरा चाहिँ यसलाई दिउँ भनेर नि कतिको चाहिँ ठटाउँदो रहेछ हेरौँ है त हजुरले ल।
गाइस, यहाँ चाहिँ ड्याडीले मासु काट्नु हुँदैछ, लोकल चिकन बस्तीको, हेर्नु सक्नुहुन्छ, एकदमै राम्रो छ।
अचानो छैन हौ हजुरहरू, हाम्रो अचानो छैन। म त खानु पनि डर पो लाग्यो, फिस्टुलाहरू बलिदिन्छ जस्तो लाग्यो। प्रेसर त बढ्छ तर अब त्यो ऐटेरिका हो के भन्नु त, बेलुका चाहिँ नखानु यस्तोहरू भन्दो रहेछ नि है।
हाम्रो चाहिँ ड्याडीले एकदमै सफा गरेर बनाउनुहुन्छ चिकन चाहिँ।
लोकल भन्ने चाहिँ चिन्नुहुन्छ है, सानो सानो अन्डाहरू चाहिँ आधी खाइसकेको थियौँ र आधी चाहिँ राखेको थियौँ, त्यसले गर्दाखेरि यो बनाउँदैछु।
यो अन्डा हेर्नुहोस्
ल, यो पङ्खेटा चाहिँ पाइलटलाई दिनु पर्यो। हाम्रो पाइलट हुनुहुन्छ, उहाँ पाइलटले मन पराउनुहुन्छ, किन उड्नु पऱ्यो नि त हो। त्यसले गर्दाखेरि पाइलट छ। अहिले भएर पाइलट चाहिँ को रहेछ तपाईँले
हेर्नुहोस् होला, मुकबङ गर्दै है,
भातमै हेर्नुहोस् ल,
खाना खाँदै हेर्नुहोस् तपाईँले। यहाँ चाहिँ हाम्रो बच्चा मासु काटेको देखेर आएको छ।
चित्तले लाँदा पनि भाग्ने है। 10 कति खेप, 4 खेप चित्त लगाइसक्यो र पनि मरो त।
हेर्नुहोस् न गाइस, यी खुट्टा
आयु पनि लिएर आएको रहेछ यो कुकुरले त, निकै आयु लिएर आएको रहेछ
हो।
खुकुरी हेर्नुहोस् फेरि, आमामा खुकुरी मेरो टलल टल्केको। यो नि एकदम पुरानो खुकुरी, यसो आइरन पनि राम्रो छ, नआउँदा पनि एकदम एकदम राम्रो छ लाग्छ क्या यो।
त्यो ठुलै छोडिदिनु भएको।
यो चाहिँ पिन खानेलाई, पिन तेल छेकी खान्छ नि त हो।
पुच्छर हौ।
अन्त यो जसले मन पराउँछ उसलाई दिन्छु। म चाहिँ मासुहरूमा त अलिकति म झाँतीहरू मात्रै मनपर्छ, तर यो फेरि फिस्टुलामा त खानु हुँदैन रहेछ नि झाँतीहरू पनि।
फ्याँक्नु न हौ त्यो डल्लै।
यो अर्ग्यानहरू के कति कुरा।
त्यो सुली होइन यो
कहाँ हो यो जेटलीले काटेको, कहाँ सुली हुन्छ हौ। कति राम्रो छ, दामी नाइस, तेल कति दामी होला, दामी छ यो। यो को खाने?
बोसो दामी छ है। त्यो अन्डा पनि फ्याँक्छ?
कहाँ फ्याँक्छ हौ यो अन्डा त बोइल गरेर अहिले दिन्छु नि, पाहुनालाई दिनु पऱ्यो नि बोइल गरेर।
छ्या। हेर्नुहोस्, अचानक हाम्रो चाहिँ दामी छ यस्तो।
अनि यो चाहिँ सखुवाको हो कि उताको छ अचानहरू, तर अलिक के हो होचो भएर मलाई बसेर काट्नु अलिक साह्रो पर्छ नि त। बस्तीको चाहिँ अलिक कडा हुन्छ र मैले यसरी काटेको, न त छेदोले पनि काटिन्छ नि ब्रोइलर त। ल
गाइस रेडी भयो, हेर्नु सक्नुहुन्छ, एकदमै दामी भयो। अब यो चाहिँ पकाएर खानुपर्छ।
मार्दै त मारो कि मारेर एउटा थम्बनेलको लागि
भन्नुभयो लोकल कुखुरा खानु हुँदैन अरे मम्मी चाहिँ ननुहाउनु। रेडी है मम्मी, पानी तताइदिइराख्छु।
ल दर्शकवृन्दहरू, मैले अलिकति तेल चाहिँ हालिसकेँ। तेल चाहिँ कुन चाहिँ हालेँ चाहिँ यसमा चाहिँ खाने तेल क्या, मासुहरूमा चाहिँ हजुरहरूले पनि खाने तेलै प्रयोग गर्नुहोस् है, मिठो हुन्छ। अनि अर्को रिफाइनहरू भन्दा चाहिँ के खाने तेल हालेर पकाएको चाहिँ एकदम मिठो हुन्छ। मैले यसमा 5 परङ हालेँ।
अब अलिकति पाँच बङ हालेपछि यसलाई सट्ट प्याज हालिदिएँ। यसलाई फेरि फेरि चलायो, सेफ स्टाइलमै चलाइदियो यस्तो यसो गरेर हो। आफ्टर that अलिकति अब बेसार हालिदिन्छु। बेसार पनि हालिसकेँ र अब फेरि चलाउँ। हल्का यो ब्राउनिस भइसक्यो प्याज चाहिँ है खरेर। र अब हाल्ने यसलाई यो मासु, लोकल कुखुराको भालेको ए पोथीको मासु आज पाहुनालाई खुवाउने। अनि अब चलाइदिउँ। अब लसुन हालिदिँदैछु। लसुनलाई फेरि राम्रोसँग चलाउनु पऱ्यो। ल अब एकछिन यो तपाईँहरूले पनि यहाँ कतिले चलाउनुहुन्छ कतिले चलाउनु हुँदैन है। म त अलिकति त्यो रातो खोर्सानीहरूको बदली चाहिँ बरु क्या यो सोया सस हाल्छु, त्यो ब्ल्याक सोया सस। अब मैले के के हालेँ तपाईँहरूले याद गरिसक्नु भएको छ नि त है। र अब एकछिन यो अलिकति यो के भन्छ तपाईँको लसुन चाहिँ अलिकति पाकेको जस्तो होस्, अहिले खाना त नबनाऊ। तर यो पछि फेरि अझै मसलाहरू छ हेर्छ, नुन हाल्दैछु हजुरहरू। यो चाहिँ अन्त मैले चाहिँ भनेको थिएँ कि अलिक हल्कै ग्रेभीमा खुवाउ न भनेको त होइन, सबैले लोकल कुखुरा त सुपै खानु राम्रो अरे कि। अब के गर्नु, अब सुपै खानु भने सबैको भोट कास्ट भयो, मेजोरिटीमा उनीहरूले जित्यो, म एक्लैले हारेँ। त्यसले गर्दा
यो खुट्टा चाहिँ कसले खान्छ गाइस? अब हेरौँ।
त्यो खुट्टा चाहिँ माथि के सिउरिने हो, क्लिप बनाइदिनु पर्यो। उडिजाउँ भने म पन्छी होइन, बस्नु त मन छैन, कता गयो हौ ड्राइभरको पाइलटको। अब यहाँ चाहिँ मैले अन्त धनियाँ पिनेर हालिसकेको छु हो। अलिकति यसलाई पनि यसो चलाइदिउँ, राम्रोसँग मिक्स होस्।
मुकबाङ हेर्नुहोस् है गाइस हाम्रो।
मासु चाहिँ जति के अरे अब चलायो उति राम्रो, तर अरू मासु फेरि टुक्रिन्छ पो त, तर हल्का धिमा गऱ्यो भने चाहिँ है। हाच्छिङ गरेर पस्लाई पानी बोतल। ल मासु पनि टाटा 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 हुन थाल्यो है। अब यसलाई चाहिँ पानी अलिकति हालेर 5-6 सिटी लगाइदिने। 5-6 सिटी लाउँछु, त्यहाँदेखि चाहिँ त्यो टक्क अब हजुरहरूलाई एकैचोटि खाना खाँदाखेरि भेट्छु है त हजुरहरू।
पाइलट पिस त मामलाई खुट्टा
पाइलट।
होइन, खुट्टाको
पाइलट ए
ए यहाँ बस्न, तर म त्यहाँ बस्नुपर्छ। कहाँ देख्छ भिडियोले त त्यहाँ देख्दैन त, त्यहाँ उता बस।
गाइस यता बस्नु अरे म चाहिँ भन्छ।
आमामा मासु त है कम्ती कम्ती छ नि त हौ, हेर हौ। थकाली अरे।
खाइदिउँ त जाउँ। अथा
उतापट्टि बस्नु चाहियो।
थकाली।
भर्खर नुहाएर आएर त सुप खान कस्तो मिठो हुन्छ है।
निम्बु त खाएको हो, अचार साह्रो पिरो छैन होला हो।
कसले पिसेको अचार?
जेठीले
मेरो बुढाले।
अहिले चाहिँ मेरो
तर दिँदिनँ म।
खान्न त के को अचार हो त्यो?
पर्दैन।
खान्न मन पर्दैन त पर्दैन है।
लु खाऊ।
अहिले चाहिँ मेरो
खै ज्वाइँको त ल्याएको छैन।
खानुहोस् खानु खानु खानुहोस् खानुहोस् खानुहोस्।
खाँदा खानु के हुन्छ।
अब पस्किँदै ल्याउँदै पस्किँदै ल्याउँदै हो।
निम्बु गाइस हो, यहाँ हेर्नुहोस् यी निम्बु।
यहाँको रेड कलरको, अरे रेड अरे अरेन्ज कलरको हो।
दामी छ है।
मेरो त साह्रो खुट्टा दुख्यो, खुट्टा दुख्यो कि।
तपाईँहरूलाई निम्बु खानु आउनु छ भने चाहिँ यहाँ खानुहोस्। यस्तो छ अरेन्ज कलरको भित्र।
लु
को खुट्टा खाँदैन?
खै खाँदैन।
हुन्छ, एउटा मात्रै हो।
छ, एउटा खालि हुन्छ कुखुराको खुट्टा कहिले के भएको?
लु खा।
तिमी खान्छौ खुट्टा?
को म
आकाश, एउटा चम्ची दिनु न ड्याडी, नरिसाइकन।
यो पापड किन राखेको सबै? तेरो बाजे भन्न आफू खानु हतालिन्छ हतालिन्छ,
खाएँ खाएँ गाइज।
पोल्यो नि त भइहाल्यो।
आफ्नो खाने भाँडाकुँडाहरू चम्ची पानीहरू रेडी राख्नु पर्दैन।
मम्मीले चाहिँ यी साग खानुहुँदैछ।
घोडा दुख्ने मान्छेलाई कम्ती नुहाउँदैन हौ। अब म त पुरै देख्दो रहेछु कि
देखिन मलाई।
देख्दैन।
के गर्नु अब, यस्तै छ अवस्था। देख्यो, मलाई देख्नु पर्ने त खास केटालाई।
देख्यो
ए साह्रो डिस्ट्याङ्क नभएछ, ठिकै छ। यहाँ भोक लागिसक्यो, मिलाइबस्छ खाना। ल यो निम्बु खाऊ। निम्बु चाहिँ हजुर त गरेर यसरी निचोरेर खुट्टा दुख्नेलाई यो बोक्रासँगै खानुपर्छ है।
निम्बु है।
ल उयो ल्याउ ल्याउ, के अरे लाइटर ल्याऊ, लाइटर।
हेर्नु न।
यस्तो त कम्ती तातिँदैन रहेछ है बोटो।
खाए है साथी, फर्स्ट बाइट।
ल ए नानी लाइटर ले लाइटर, यो चुरोट सल्काउँदा यो सिगार सिगार जस्तो। ल आमा नपर्खिदिएको डङ्की डङ। ल ल यस्तो ल मुकबाङ गर्छु भन्छ हौ, बेसी नखाइ मुकबाङी चाहिँ। ल हजुरहरू अब लिन आँटेको आजको चाहिँ यस्तै छ खानेकुरा। अन्त मेरो त फेरि भात आज मैले अलिक कम्ती खाने भने चाहिँ यो बिहान रोटी पोलेको चाहिँ उबारेर आएको थिएँ कि, अन्त मैले यसरी एँडे भन्छ हामी कालेबुङे भाषामा, यो एँडे पनि हालेको छु।
पदिना बनायो नि त अब।
भात चामल चाहिँ कम्ती खाने। ल यो चाहिँ ढेँडो जस्तो पनि हुन्छ।
उयो भान्नु सिकाएको हामीलाई एँडे भन्छ।
ढुङ्ग्री।
के बनाउँथ्यो अन्त एँडे भन्छ। कालिम्पोङतिर एँडे भन्छ।
यो अब जोगी पनि आइगयो फेरि हो, जोगी पनि दिउँसै फेरि लगाइदिउँ अब।
मम्मी निम्बु त मनपर्छ कि, तर ज्वरो आउँछ के हो, सेन्ट त कम्ती मिठो हुँदैन।
निम्बु
यो चाहिँ हाम्रो हाइब्रिड सुन्तला र निम्बुको।
झोल भात त कम्ती मिठो भएन guys।
Local chicken.
Local chicken मिठो भयो। यी हेर्न सक्नुहुन्छ।
हुन्छ। माया।
घोडा दुख्नेले घोडै खानु।
लिभर भयो भने लिभरै खानुपर्छ नि त। भैँसीको खुट्टाहरू खानु भने मलाई दिकमिक लाग्छ, लाङ्से खाइँदैन, के गर्नु, सुँगुर चल्दैन यहाँ। पापडको त के हो
सुँगुरको झन् घिनलाग्दो होइन खुट्टा।
औ आन्टी, पापड खाऊ न। उता मासु मात्रै देख्दैकै रहेछ त हौ।
खाँदैछौँ हामी यतातिर पनि छौँ है।
Gold finger guys.
छुकुताङ तामाङ है।
ए यसमा सबै कुरो भयो। आज हाम्रो एउटै कुरो मात्रै छैन। के छैन भने त्यो चाहिँ के छैन, एउटा कुरो छैन हाम्रो, के छैन?
के?
डल्ले खर्सानी।
छ नि।
अचार चाहिँ छ गाइस, तर मम्मीहरू पिरो बिना।
पिरो भएछ, पिरो भएछ त्यो अचार।
अलिअलि निम्बु पनि खाइदिनु।
अलिअलि ठिकै, अलिअलि ठिकैको खाने।
अचार पिरो भएछ। आज यो झोलहरूमा चाहिँ म त के के खाएको त्यो पनि देखाउनु बिर्सेछु बाउ। यता खाने मान्छे यताको नक्सा देखाइदिनु पऱ्यो, साह्रै मन दुखायो।
देखाउनै सक्नु आँट्यो।
लु उसले त सकेछ है। मामा मेरो ती यस्तो म चाहिँ यसरी बनाउनुपर्छ क्या। यो के भन्नुहोस् त, हामी कालेबुङवासीले चाहिँ यस्तो सुप खुब खान्छौँ नि, खाजा पनि हुन्छ आँटाको, बिहान फ्राई गरेर लाइक पास्ता जस्तो बनाएर खाँदा पनि हुन्छ नि त।
कहिले अन्त मामासँग खाएर म्यागी सघाउनु है।
बनाउनु कता कता के के हुन्छ हुन्छ।
तपाईँहरूलाई पनि यस्तो खानु छ भने भन्नुहोस् है, भात थाप्छु म चाहिँ अब।
भाँडै लिएर सबैले थप्छस् कि के गर्छ?
राइस कुकर यहाँ ल्यायो कि यहाँ राख, यहाँ बिचमा थाल थाल लगेर गइरहनु पर्दैन क्या सबैले गोर्खे स्टाइल गर्दा।
यो चाहिँ
अब भात चाहिँ यति नै होला मेरो।
सेकेन्ड ट्रिप गाइस।
यो चाहिँ बोक्रा पनि मिठो हुन्छ। लु दुख खुट्टा दुख कति दुख्दैछ।
निम्बुको
होइन।
गोल्ड फिङ्गर त्यस्तो मन पर्दैन हौ।
के?
गोल्ड फिङ्गर स्कुलमा क्या त्यही भएको विषय।
म त मनै पर्दैन, खाँदिनँ। एउटा पापा झिकेको थिएँ।
आलुसँग बेसी खाएर।
आलुसँग। ए, मलाई पिँदै पिँदै मलाई
के भन्नुभयो?
एउटा कुखुराको एउटै पिन हुन्छ।
के भनेको?
पिने पिनिदिएको भनेको।
पिनै पिन्दिएको, अचार पिनेको नि।
कुखुराको।
ए कुखुराको पिनै पिन भनेको, अन्त कुखुराको पिन चाहिँ दुईवटा हुन्छ क्या हो?
एउटा कुखुराको दुईवटा कुखुरा भए त।
यहाँ पनि त्यस्तै छ त।
होइन एउटै हो, कहाँ दुईवटा हुन्छ हौ?
कहाँ खान्छस्? खान त्यो एउटा त अन्त।
एउटा कुखुराको एउटा मात्रै पिन होइन।
कि तपाईँले बनायो दुइटा भयो।
चौकुताङ।
ल
नेपालीमा तेल ठेकी, हामी तामाङहरूको चाहिँ चुकुताङ भन्छ।
कुद्छ र हौ। राई भाषामा चाहिँ के भन्छ?
राई भाषामा त कुनि।
राई भएर राई।
हाम्रो चामलिङबाट चाहिँ हुमाकासी भन्छ, हुमाकासी।
इमाकासी भनेको छ भन्नु।
ल हजुरहरू, अब खाना यस्तै हो आजको। जानी नजानी पनि पकाइ तुल्याइ गऱ्यो अनि खाना पनि खायो। उहाँलाई फेरवेल दिएको नि आज। अब यति खाएपछि खेदिहाल्नुपर्छ। अब बस्ने काम छैन, लुगापट्ट टापे टाप सुई टाप, अब बस्ने काम छैन। फेरि बस्यो भने त अहिले बेलुका फेरि कुनै के बनाइदियो अरे हो, फेरि भोलि भने कुनै के अरे, अबै न।
गाइस, भरे मोमो बनाइदिनु न भनेको।
अबै टापिदिइहाल ल। अब मोमोसँग त अहिले दिउँसो मासु खाइछ मोमो किन। प्रथम कुरा हामीलाई एलपिजीको प्रब्लम भइरहेछ। यहाँ रनिङ छ, चारवटा सिलिन्डर खाली छ। अन्त अहिले त एलपिजीको अर्थ त लिक्विड पेट्रोलियम ग्यास हो।
अब आगोमा बनायो भने हुन्छ नि।
अहिले त एलपिजी ला पाएन ग्यास पो भइरहेछ, एलपिजी ला पाएन ग्यास अरे क्या, त्यस्तो भइरहेछ। ल हजुरहरू, आजलाई यति नै। अब तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो? अचानक त्यसै बनाइदिएको। अन्त एउटा सानो एउटा आइटम थियो, यसलाई पनि देखा नदेखाएको धेरै भएको थियो, त्यसले गर्दाखेरि यसलाई पनि देखाइदिएको।
मुकबाङ पनि गरिदिएको है।
अन्त मुख चाहिँ बाङ्गेन हाम्रो, दाँतमा त अलिअलि फुसेको छ कता कता हाम्रो, र पनि मुखमा भयो, अनुहार काले काले निस्कियो। यसकीमा कराई त हो, राई त कराई जस्तो अनुहार छ। यस्तै हो हजुरहरू। र आजलाई कस्तो लाग्यो तपाईँलाई भिडियो मन पऱ्यो परेन र लाइक कमेन्ट गर्नु नबिर्सिनुहोस्।
त्यो कुकुरै।
अनि नयाँ जतिहरूले अझ पनि मेरो भिडियो हेरेर मलाई सपोर्ट गर्नु भएको छैन भने चाहिँ प्लिज सपोर्ट। अब सबैले जुठे हातले भए पनि हजुर मेरो युट्युब परिवारलाई धन्यवाद भन्दै बाई बाई भन्दै है।
Bye bye.
यहाँ अब एउटाले खानु पनि छिटो, बाई बाई भन्नु पनि छिटो नि हो। अहिले अब एकछिनमा अब यो पठाइदिनुपर्छ यसलाई। अब यहाँ बस्ने काम छ, बेसी यो गनाउँछ, यो फेरि बस्यो भने वाक्कै लाउँछ, दिक्कै लाउँछ यो ले क्या हामीलाई। ल हजुर, आजलाई यति नै गर्छ, सलाम।